हे बरै दसी धारा पो नरोए आमा, दसी धारा पो नरोए आमा, बाँची पठाउँला तस्बिरै खिचेर। कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमालौ हजुर।
साथीहरू नमस्कार। My work my प्राइडमा आज हामी एकजना विशेष व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। विशेष गरी पछिल्लो समयमा निकै नै चर्चामा रहेको नेपाल आइडल र नेपाल आइडलमा पनि सबैभन्दा बढी चर्चामा रहेका सुरज थापा र पछिल्लो समयमा सुरज थापा टप 6बाट आउट भए र उनको जीवन सङ्घर्ष, उनको सफलताको कथा र उनको नेपाल आइडलको अनुभव, त्यसको बारेमा आज हामी कुराकानी गर्दैछौँ, विशेष खालको कुराकानी गर्दैछौँ। मसँग यतिखेर सुरज थापा यहाँ हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
समग्रमा कस्तो रह्यो तपाईँको नेपाल आइडलको जुन क्रेज अहिले बाहिर छ होइन, जुन तपाईँ जसरी व्यस्त हुनुहुन्छ, कस्तो रह्यो तपाईँको नेपाल आइडलको अनुभव?
हजुर, अनुभव एकदमै सोचेको भन्दा नि धेरै राम्रो रह्यो, किनकि म 14 वर्षसम्म यो म्युजिक फिल्डमा स्ट्रगल गरिरहेको थिएँ र जुन नामको खोजीमा म थिएँ त्यो 4 महिनाको बसाइमा आइडलको स्टेजमा त्यो नाम पाएँ मैले। एकदमै रमाइलो, एकदमै अविस्मरणीय क्षणहरू बिताएँ। यति ठुलो इन्टरनेसनल लेभलको प्लेटफर्ममा मैले आफ्नो गीतहरू प्रस्तुत गर्न पाएँ। एकदमै गर्व महसुस भइरहेको छ मलाई।
ओके, तपाईँ चाहिँ नेपाल आइडलमा जसरी आफ्नो प्रस्तुतिहरू दिनुभयो, त्योभन्दा अगाडि पनि थुप्रै चाहिँ तपाईँले चाहिँ यस्ता रियालिटी सोहरूमा सहभागिता जनाउनु भएको थियो, हामीले सुन्यौँ, जस्तो इन्डियन आइडल अनि नेपाली तारामा पनि तपाईँ जानुभएको थियो।
हजुर हजुर
नेपाल आइडलमा यसपटक आउँदाखेरि धेरैले अझ तपाईँलाई चिने।
हजुर।
विगतमा रियालिटी सोहरूमा प्रतिस्पर्धा गर्दाखेरिको जुन अनुभव र अहिले नेपाल आइडलमा आइसकेपछिको भिन्नता के छ?
म यो रियालिटी सोहरू चाहिँ एकदमै पहिल्यैदेखि म भाग लिइरहने मेरो त्यो रहर थियो होइन। जस्तो काठमाडौँ आइसकेपछि पनि पहिला थुप्रै एफएमहरूमा कम्पिटिसन हुन्थ्यो, त्यसमा पनि म भाग लिएँ। त्यसपछि अब टेलिभिजन कम्पिटिसनहरूमा तिम्रो सुर मेरो गीत अनि नेपाली तारा, नेपाल स्टार, मायाको डोरी, बागिना गन्दै जाने सायद 8-10वटा पुग्छ होला, सबैमा म पुग्थेँ होइन। र एकदमै त्यो आफ्नो प्रस्तुति अब जनता समक्ष ल्याउनलाई सबैभन्दा राम्रो प्लेटफर्म जस्तो लाग्छ यो रियालिटी सो चाहिँ। र हुँदाहुँदा गएको केही महिना भनौँ 6-7 महिना अगाडि इन्डियन आइडलमा पनि म पार्टिसिपेट भएँ, तर कतै पनि सफलता हात परेको थिएन। र नेपाल आइडल चाहिँ यस्तो मञ्च भइदियो कि जहाँ मैले देखेका सपनाहरू, मेरो जुन सङ्घर्षको जुन एउटा सङ्घर्ष जुन गरेको थिएँ विगतमा, ती सबैको फल म यहाँ आएर पाएँ। नेपाल आइडल मेरो लागि एकदमै लक्की साबित भयो।
नेपाल आइडलमा तपाईँलाई ह्याप्पी सुरजको नाम दिइएको थियो होइन, अनि रियलमा पनि तपाईँ त्यस्तै देखिनुहुन्छ जस्तो मुस्कुराइराख्नुहुन्छ होइन।
हजुर
आउट हुँदाखेरि धेरैलाई इमोसनल बनाउनुभयो, तर तपाईँ चाहिँ मुस्कुराइराख्नु भएको थियो कि होइन टेलिभिजनको पर्दामा हामीले हेर्दाखेरि।
हजुर।
तपाईँ यो मुस्कुराइराख्नुहुन्छ नि, यसको राज के हो खास?
यसको राज चाहिँ म जिन्दगीको हरेक पक्षलाई पोजिटिभ रूपले नै सोध्छु होइन। किनकि मैले धेरै दुःखका दिनहरू भोगेको छु विगतमा, त्यसबाट मैले धेरै कुरा सिकेको छु। र मलाई लाग्छ भगवान्ले हामीलाई यदि कुनै दुःख दिन्छ, हामीसँग यदि आज केही नराम्रो हुँदैछ भने त्यसको रिजल्ट भोलि फ्युचरमा गएर थाहा हुन्छ कि राम्रोको लागि नै भए हुन्छ कि नराम्रोको लागि केही पनि हुँदैन। हाम्रो भगवान्ले हाम्रो आफ्नो सन्तानलाई कहिले पनि दुःख दिँदैन र जे हुन्छ राम्रोको लागि हुन्छ। म आज जुन स्टेजमा छु सबै उहाँको कृपा हो होइन। सबैजनाको भाग्य अगाडि लेखिसकेको छ। हामी त एउटा भन्छ नि एउटा रङ्गमञ्चको हामी पात्र जस्तो हौँ। त्यसैले म हरेक सिचुएसनलाई म पोजिटिभली नै लिन्छु। त्यसैले होला सायद सधैँ स्माइल नै गरिरहेको हुन्छु म।
अनि जस्तो तपाईँले चाहिँ टप 6सम्म आइपुग्दा अब त जितिन्छ कि क्या हो जस्तो लागेको थियो कि, या तपाईँलाई त्यो एक किसिमको प्रेसर बढ्दै गइराखेको थियो, म नै जित्छु कि क्या हो जस्तो त्यस्तो फिल तपाईँलाई थियो कि थिएन?
मलाई आइडलमा जब फर्स्ट अडिसन दिने बेला चाहिँ त्यो सपना थियो, आइडलमा फाइनलसम्म पुग्छु होला, आइडल जित्न सक्छु कि, त्यो एउटा अलि हल्का अलिकति लोभ त सबैलाई हुन्छ होइन। तर जब म टप 10मा पुगेँ, त्यसपछि मैले जब बेस्ट पर्फर्मेन्सहरू दिएँ, जुन एउटा पर्फर्मेन्स त्यो लोक राउन्डमा मैले दिएँ, त्यो जुन संसारभरिले यति मन पराउनु भयो, यति माया गर्नुभयो, सबैको आँखाबाट आँसु आयो। त्यति बेला नै मैले सोचेँ कि योभन्दा ठुलो सायद अचिभमेन्ट अरू कुनै छैन, योभन्दा ठुलो मलाई जित्नु अरू केही छैन, मैले सबैको मन जितिसकेँ, अब म विनर भइसकेँ, अब योभन्दा ठुलो चाहिँ मलाई कुनै पनि इच्छा थिएन त्यसपछि, किनकि म आइडलको एउटा विनरको जस्तो भइसकेँ भन्ने मलाई फिल त्यतिखेर भयो।
विशेष खालको प्रस्तुति तपाईँले दिनुभयो, त्यसमा चाहिँ जस्तो झलकमान गन्धर्वको त्यो गीत, त्यसको दुई लाइन यदि अहिले सुनाउनु मिल्छ भने।
हजुर हजुर, म कोसिस गर्छु, आज त्यति गलाले साथ दिएको छैन, थोरै म सुनाउन चाहन्छु यहाँलाई।
ओके, ठिक छ।
हे बरै हे बरै दसी धारा पो नरोए आमा, दसी धारा पो नरोए आमा, बाँची पठाम्ला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमालो हजुर, कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमालो हजुर।
हजुर, निकै नै मिठो गीत यो छ होइन, निकै नै मर्मस्पर्शी र तपाईँले साँच्चीकै यसलाई भित्रैबाट फिल गरेर गाउनुभयो।
धन्यवाद। हजुर
कहाँबाट आयो त्यो फिलिङ्स?
हजुर
तपाईँले आफैले भोगे जस्तो गरेर गाउनुहुन्छ?
हजुर, यो फिलिङ्स चाहिँ अब सानैदेखि सुनेको गीत, मेरो बाबाको पनि फेभरेट सङ हो। बुवा अब इन्डियन आर्मी हुनुहुन्थ्यो र उहाँले पनि धेरै यस्तो दिनहरू देख्नु भएको थियो, आफ्नो साथीहरूको स्टोरी सुनाउनुहुन्थ्यो हामीलाई। ती कुराले सानैदेखि छुन्थ्यो होइन। त्यो एउटा लाहुरेको कथाले जुन कथा व्यक्त गरिएको छ यसले एकदमै मनमा छुन्थ्यो। जतिपल्ट पनि म यो गीत सुन्छु मेरो मन पनि भरिएर आउँछ। सायद त्यसैले होला नै यो प्रस्तुति यति राम्रो हुन गयो, किनकि मैले यो गीत फिल गरेरै गाएको थिएँ, त्यो भिजुअल एकदमै माइन्डमा एकदम देखेरै होइन, त्यो इमेजिन गरेरै गाएको थिएँ, त्यसैले होला चाहिँ यति धेरै फिल यो गीतमा आएको छ।
नेपाल आइडलमा क्लोज क्याम्पमा रहँदा तपाईँले बिताएको रमाइलो क्षण जुन अहिले तपाईँ सेयर गर्न चाहनुहुन्छ भने कुन क्षण हो त्यो त्यस्तो?
रमाइलो क्षण सम्झिँदा चाहिँ हामी टप 18 जब थियौँ होइन, यस्तो क्लोज थियौँ हामी सबैजना। त्यो टाइममा चाहिँ अब 18 छानिसकेपछि केही ग्याप थियो सुटिङको लागि, टाइम प्रशस्त पाउँथ्यौँ हामीले, अनि धेरै रमाइलोहरू हुन्थ्यो। साँझ त्यो बिल्डिङ जहाँ हामीले राखेको थियो त्यो बिल्डिङमा चाहिँ राति कहिले भूतले तर्साउँछ भनेर चाहिँ त्यस्तो हल्ला पनि फिजिया थियो होइन।
खासमा कहाँ राखिएको थियो तपाईँहरूलाई?
हामीलाई गौशालामा थियो, पशुपति प्लाजा भन्ने कम्प्लेक्स छ, त्यसको भित्र एउटा होटलमा राखिएको थियो। र त्यहाँ चाहिँ रमाइलो क्षण सम्झिँदा चाहिँ त्यहाँ भूतले तर्साउँछ राति भन्ने त्यो त्यस्तो खालको हल्ला फिजिया थियो होइन। अनि हामी चाहिँ अब साँझ साँझ कहिलेकाहीँ सँगै बसेर मुभी हेरौँ न भन्ने प्लानिङ भयो होइन। अनि एक दिन चाहिँ हामीले अब त्यो हरर मुभी हेर्ने प्लान भयो भूतको। अनि सबैजना पहिल्यैदेखि नै त्रसित थियो कि यहाँ तर्साउँछ राति, मान्छे हिँड्छ होइन राति, त्यस्तो सबैजना डराइरहेको थियो। त्यो टाइममा मैले सोचेँ यिनीहरूलाई अझै यिनीहरूको सातो खानु पऱ्यो भनेर होइन। मैले एउटा ट्रिक लगाएँ कि मसँग ब्लुटुथ स्पिकर थियो, अनि अगाडि नै मैले चाहिँ मोबाइलमा चाहिँ साउन्ड इफेक्टहरू मैले रेकर्ड गरेँ आफै, ढोका नक गरेको साउन्ड, त्यसपछि मान्छे जुत्ता लाएर हिँडेको साउन्ड, अनि वासरुमको धारा खोलेको साउन्डमा सबै मोबाइलमा रेकर्ड गरेको थिएँ। अनि मुभी स्टार्ट भयो होइन, सबजना भूतको इङ्ग्लिस मुभी थियो, हरर मुभी, सब तर्सिरहेछ होइन। त्यो बिचमा चाहिँ मैले त्यो मोबाइलबाट प्ले गरिदिन्थेँ, अनि त्यो ब्लुटुथ स्पिकर चाहिँ ढोकाको छेउमा राखेको थिएँ मैले होइन।
ओके।
प्ले हुँदा त त्यो एकदम लाउडली आउँथ्यो त्यो साउन्ड, ढोका नक गरेको जस्तै साउन्ड आउँथ्यो कि। अनि हतनपत्त पज गरेर ढोका खोल्न जान्थेँ होइन साथीहरू, को आएको छ हेर्दा ढोका खोल्दा त कोही पनि छैन, र भागेर जाने त्यति टाइम पनि हुन्थेन कि, त्यति फास्ट ढोका खोल्दा पनि कोही छैन, सबजना तर्स्यो त्यसपछि होइन। अनि फेरि ए होइन कोही होला, कोही हाम्रै साथीहरूमध्ये कोहीले तर्साएको होला, छोडिदियो हेर मुभी भन्थेँ। फेरि फेरि एकछिनपछि बिचमा त्यो सावर त्यो बाथरुमको धारा खोलेको साउन्ड लगाइदिन्थेँ। फेरि ए कसले धारा खोल्यो, फेरि गएर बाथरुम हेर्दा पनि कोही छैन होइन। फेरि मान्छे हिँडेको साउन्ड लगाएर प्ले गरिदिन्थेँ, त्यो साउन्ड एकदम स्पष्ट सुनिन्थ्यो कि फिल्म हेर्दै गर्दा। सबजना यस्तो तर्सिए त्यसपछि सबजना होइन, राति 10-11 बजेपछि बाहिर निस्किनै छोडिदियो सबजनाले, साँच्चै यहाँ भूत रहेछ भनेर। धेरै समयसम्म उनीहरू त्रसित भयो, उनीहरूलाई थाहा पनि छैन होला सायद त्यहाँको भूत चाहिँ अरू कोही थिएन, म नै थिएँ। उनीहरूको सातो मैले पनि खाएको थिएँ र सायद यो भिडियो हेरेपछि उहाँहरू सबजना मसँग रिसाउनुहुन्छ होला उहाँहरूको सातो खाएको भएर। र जब म आउट हुँदाखेरि जुन मैले जुन स्टेज जुन पाएँ त्यसको मलाई खुसी थियो। 6सम्म पुग्नु नै ठुलो कुरा मैले ठानेको थिएँ र जुन मैले बेस्ट पर्फर्मेन्स दिएको थिएँ त्यो नै मेरो लागि चाहिँ सबैभन्दा ठुलो जित थियो। त्यस कारणले हार्दा मलाई खासै दुःख फिल भएको थिएन। तर सबैजना त्यहाँ रोइरहनु भएको थियो, मलाई थाहा थिएन कि यतिजनाले यति धेरै माया गर्नुहुन्छ भनेर सोचेको थिएन। त्यो माया नै थियो मेरो लागि सबैजनाको, सबैजनाले आफ्नो नै ठान्नुहुन्थ्यो। त्यस कारणले सबैजनाको आँखा रसायो, रुनुभयो। म त स्टेजमा केही बेर एक्लै पनि बसेँ भनौँ, उहाँहरूले अब माइकमा बोल्नै सक्नु भएन। हाम्रो सुशील दाई अनि रिमाजी उहाँहरू स्टेज छोडेरै जानुभएको थियो। पछि म नै अब गएर उहाँहरूलाई सम्हालेको थिएँ। पार्टिसिपेन्टहरू त सबैजना रोइरहनु भएको थियो, उहाँहरूलाई मैले नै सान्त्वना दिएँ, म हारेको छैन, म यहाँबाट जितेर जाँदैछु। अरिजित सिंह पनि टप 6मा आउट भएको थियो, अब नेपालमा अरिजित सिंह जन्मियो भनेर मैले त्यसरी भनेको थिएँ हाँसेर होइन।
तपाईँले चाहिँ आँसु झार्नु भयो कि भएन?
मैले झारेन, किनकि जति झार्नु म आइडलमा आउनुभन्दा अगाडि नै मैले धेरै आँसु झारेको छु लाइफमा। र आइडलको त्यो स्टेजमा यति ठुलो सपोर्ट माया पायो र आँसु झार्नु पर्ने त कारण केही पनि छैन।
नेपाल आइडलमा चाहिँ जस्तो तपाईँ आफैलाई एकदमै चित्त बुझ्या गीत जसले त्यो एउटा अघि हामीले त सुनिहाल्यौँ होइन, त्योभन्दा बाहेक अर्को तपाईँले आफैलाई मैले आज चाहिँ गजबै गरेँ क्या हो जस्तो लागेको गीत चाहिँ कुन हो?
त्यसपछिको त्योभन्दा अलिकति अगाडि मलाई एकदम मन परेको गीत हेमन्त राणाज्यूको गीत मेरो फेभरेट सङ हो।
त्यो गुनगुनाइदिनुहुन्छ दुई लाइन? ओके, सुनाउन त।
त्यो गीतको शब्दले पनि एकदमै छुन्छ होइन, लैजारे भन्ने गीत छ, कोसिस गर्छु अलिकति सुनाउने।
ओके,
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई, अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु, मेरो मन कहीँ टाढा लैजारे। Thank you.
निकै नै मिठो गीत गाउनुभयो है।
हजुर
अब तपाईँ जसरी नेपाल आइडलकै कुरा गरौँ है, नेपाल आइडलमा तपाईँ बाहिरिनु भयो,
हजुर
टप 6बाट बाहिरिनु भयो, त्योभन्दा अगाडि तपाईँ जस्तै धेरैजना साथीहरू बाहिरिनु भइसकेको थियो होइन।
हजुर
तपाईँले भन्नुभयो एउटा म्युजिकल चेयर जस्तै हो, झिक्दै जाने हो, त्यो एउटा नियम आफ्नो ठाउँमा छ।
हजुर
जस्तो पछिल्लो समयमा अलिकति तपाईँलाई सोध्न खोज्या भोटिङको कुराहरूमा चाहिँ जस्तो एकजनाले जति पनि भोट गर्न मिल्ने खालको एउटा सिस्टम छ नि, रियालिटी सोको सिस्टम होइन, जसले जति पैसा खर्च गर्न सक्यो त्यति नै भोट बढी पाउने अनि उसले नै जित्ने एउटा सम्भावना होइन।
हजुर हजुर हजुर।
तपाईँलाई पर्सनल्ली भित्रदेखि के लाग्छ भन्नुहोस् त?
यसमा चाहिँ मलाई के लाग्छ भनेपछि अब नेपाल आइडल नेपालमा भित्रिनु नै पहिलो सबैभन्दा ठुलो चुनौती थियो। यति ठुलो प्लेटफर्म इन्टरनेसनल लेभलको नेपालमा मान्छेहरूले मन पराउँछ कि नै, सपोर्ट हुन्छ कि नै र यो प्रोग्रामलाई सफल बनाउन सकिन्छ कि नै भन्ने उहाँहरू एकदमै अब शङ्कामा मानौँ अलिकति रिस्कमै थियो। त्यस कारणले पनि यो भोटिङ सिस्टम चाहिँ यो अनलिमिटेड भोट गरिएको हो। त्यस कारणले किनकि धेरै ठुलो बजेटको यो कार्यक्रम छ, इन्टरनेसनल लेभलको यति ठुलो प्लेटफर्म जुन पहिलोचोटि नेपालमा भयो, जुन त्यसको क्वालिटी पनि मेन्टेन गर्नु पऱ्यो। त्यो इन्टरनेसनल लेभलको जस्तो अमेरिकन आइडलको लेभल थियो त्यही लेभलको चाहिँ नेपाल आइडलको छ। त्यो लेभल मेन्टेन गर्नलाई पनि सायद त्यस्तो भोटिङ सिस्टम राखिएको जस्तो मलाई लाग्छ।
ओके, अब नेपाल आइडल चाहिँ जस्तो यसको चाहिँ भोटहरू चाहिँ अब यसले चाहिँ सार्वजनिक गरेन होइन, कुन कन्टेस्टेन्ट कति भोट कम ल्याएर, अत्यन्तै कम, अलिकति कम भन्छ होइन, कति भोट कम ल्याएर चाहिँ आउट भयो त?
हजुर हजुर हजुर
अब विगतमा पनि अरू चाहिँ प्रतियोगीहरू तपाईँसँगैका साथीहरू आउट हुँदाखेरि पनि यो कुरा विवादमा आइरहेको विषय हो होइन।
हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, यो सार्वजनिक गरिनुपर्छ या यसलाई यस्तै खालको उसमा लग्नुपर्छ?
सार्वजनिक गर्दा चाहिँ धेरै राम्रो, अझ क्लियरली चाहिँ हुन्थ्यो होइन। तर आइडलको रुलमा के रहेछ भनेपछि संसार जति पनि आइडलहरू भए त्यसमा चाहिँ यो भोट चाहिँ सार्वजनिक गर्ने रुल छैन रहेछ आइडलको। उनीहरूले पनि खास त्यही नियमलाई नै फलो गरेको हो र सबै रुल जस्तो आइडलको छ त्यही नै फलो गर्नुपर्छ, त्यही अनुसार नै उहाँहरूले गरिरहनु भएको छ। त्यो नियममै रहेर गर्दाखेरि चाहिँ त्यस्तो अन्यायपूर्ण भएको जस्तो मलाई लाग्दैन। किनकि जुन आइडलको जो भोटिङ काउन्टहरू हुन्छ सबै बाहिरबाट नै हेरिन्छ। जुन आइडललाई चलाउने पनि अझै त्योभन्दा ठुलो बाहिरको अब टिम छ, म्यानेजमेन्ट टिम छ। जस्तो टप 18बाट भोटिङ सुरु थियो, जति पनि पार्टिसिपेन्ट हुन्थ्यो सबैजना एकदम पर्फेक्ट सिङ्गर हो होइन, सबैजना प्रोफेसनल हुनुहुन्छ। र त्यसमध्ये जसले जिते पनि राम्रो कलाकार नै जनताले नेपालले पाउँथ्यो, आइडल पाउँथ्यो। र टप 5मा पनि अहिले जति पनि हुनुहुन्छ सबैजनामा केही न केही युनिक चिज चाहिँ छ होइन, जुन मलाई मनपर्ने।
जस्तो प्रतापमा
प्रतापको चाहिँ एकदम भर्सटाइल छ ऊ, र उसको आफ्नो क्रिएसन छ, हरेक गीतमा उसले आफ्नो क्रिएसन गर्छ होइन, त्यो कुरा मलाई मनपर्छ। र उसको रेन्ज एकदम मनपर्छ र स्टेजमा उसको पर्फर्मेन्स गर्ने उसको इनर्जी होइन, उसको त्यो कुराहरू एकदम मनपर्छ होइन। त्यसै गरी निशानको विषयमा भन्नुपर्दा एकदम रियाज गरेको सिङ्गर हो, सानैदेखि गुरुको सङ्गतमा रहेको भएर उसको हरेक गीतलाई न्याय गर्न सक्ने क्षमता छ, रियाज एकदम राम्रो छ, म्युजिकमा धेरै सिरियस भएर लागेको मान्छे, त्यो उसको क्वालिटी मलाई मनपर्छ। त्यसै गरी बुद्ध लामाको भन्नुपर्दा ऊ एकदम इनोसेन्ट मान्छे, मनको एकदम सफा छ होइन, सबैभन्दा कान्छो प्रतियोगी पनि हो, तर उसको सिङ्गिङ चाहिँ एकदम भर्सटाइल पनि छ, मन छुने गीत गाउँछ र उसले कहिलेकाहीँ कस्तो कस्तो गीत गाइदिन्छ, हामीले सोचेको भन्दा पनि धेरै बेटर गाइदिन्छ जस्तो लाग्छ।
बुद्ध लामा। अनि सागर अली?
सागरको चाहिँ मनपर्ने उसको सिङ्गिङको रेन्ज, उसको पावर एकदम राम्रो छ, उसले पनि भर्सटाइल हो, लोकगीत पनि गाउँछ, पप पनि अनि आधुनिक पनि गाउँछ र उसलाई माइक चाहिँदैन, ऊ कोठामा गाउँदा पनि कोठै थर्किने गरी उसको त्यस्तो पावर छ भोकलमा।
अनि सुजाता पाण्डे एकमात्र फिमेल कन्टेस्टेन्ट हुनुहुन्छ होइन, उहाँको चाहिँ के छ विशेषता?
हजुर। सुजाता एकदमै डाउन टु अर्थ छ, कहिल्यै घमण्ड गर्दैन होइन, र उसको सिङ्गिङ चाहिँ गड गिफ्टेड जस्तो लाग्छ, उसको भोइस टोन चाहिँ एकदमै राम्रो टोनको आवाज छ जुन प्लेब्याकमा एकदम सुटेबल हुन्छ। उसले पनि जस्तो सुकै गीतहरू उसले ट्राई गर्छ र सबै गीतहरू मिठो गाउँछ उसले। र मलाई लाग्छ अब आइडलबाट निक्लेपछि ऊ धेरै बिजी हुन्छ सायद प्लेब्याक सिङ्गिङमा, त्यसरी नै उसलाई हेर्छु।
तपाईँको अलिकति मैले ब्याकग्राउन्डतिर जान चाहेको, बाल्यकालतिर जान चाहेको है, तपाईँ कहाँ जन्मिनु भयो, वास्तवमा तपाईँको गाउँ कहाँ हो, कुन ठाउँ हो होइन, कसरी आउनुभयो, अनि तपाईँको पढाइ कसरी सुरु भयो, अनि घर परिवारमा को को हुनुहुन्छ, यो कुरा पनि अलिकति जान्न चाहेको।
हजुर हजुर। ए, मेरो जन्म चाहिँ दैलेख जिल्ला खरीगैरा गाविसमा भएको हो। मेरो सम्पूर्ण बुवाको अब पुर्खाहरू सबैजना त्यहाँ हुनुहुन्थ्यो, तर बुवा इन्डियन आर्मी भएको कारणले गर्दा हामी सम्पूर्ण फ्यामिलीलाई नै सानैमा उहाँले इन्डिया लिएर जानुभयो। इन्डियाको धेरै ठाउँमा हामी बस्यौँ र म सायद 7-8 वर्षको थिएँ नेपाल फर्किने बेला। र नेपाल फर्किएपछि नेपालगञ्जमा हामीले बसाइसराई गऱ्यौँ र त्यहाँ नै मेरो स्कुलिङ भयो होइन, त्यहाँ मैले पढेँ। बुवा रिटायर भइसक्नु भएको थियो। त्यसपछि अब बुवाले अब आफ्नो पुर्खौली सम्पत्ति सबै आफ्नो भाइहरूको नाममा छोडेर आउनु भएको थियो। उहाँले जति पनि कमाउनु भएको थियो त्यो आर्मीको पैसा सबै हाम्रो पढाइ लेखाइमै खर्च भयो। र त्यसपछि फेरि बुवा बेरोजगार जस्तै हुनुहुन्थ्यो। फेरि बुवाले सेकेन्ड नोकरी खोज्नुभयो इन्डियामा, सेक्युरिटी गार्ड गर्नुभयो बुवाले। र हामी चाहिँ अब गाउँमै खेतीपाती गर्ने अनि स्कुल त्यहीँ पढेँ मैले एसएलसीसम्म। अनि त्यसपछि अब सानैदेखि गाउने सोख थियो होइन, र एसएलसी पछि नै म काठमाडौँ आएर मेरो वास्तविक साङ्गीतिक स्ट्रगल चाहिँ त्यसपछि सुरु भयो। हामी 3 भाइ छोरा एउटा बहिनी हो, म चाहिँ माइलो हुँ।
तीन भाइ छोरा, माइलो हुनुहुन्छ।
हजुर।
अनि तपाईँ चाहिँ अन्य भाइहरू चाहिँ के के गर्नुहुन्छ?
दाइ चाहिँ अहिले मलेसियामा हुनुहुन्छ, पहिला टिचिङ गर्नुहुन्थ्यो। उहाँ पनि अब धेरै ऋणले गर्दाखेरि उहाँ बाध्य हुनुभयो मलेसिया जान। त्यसपछि भाइ र बहिनी चाहिँ अहिले काठमाडौँमै पढ्दैछन्, हामी सँगै बस्छौँ। हामी 6 जनाको फ्यामिली।
अनि तपाईँ चाहिँ माइलो, अनि माइलो छोराले चाहिँ अब लक्का जवान हुनुहुन्छ तपाईँ होइन, अनि घर परिवारको आर्थिक अवस्था पनि कमजोर छ भन्नुभयो जस्तो तपाईँले होइन, बुवाले सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो इन्डियामा।
हजुर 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 हजुर
अनि तपाईँ चाहिँ अनि घर परिवारमा अब जस्तो केही अलिकति आर्थिक भए पनि अलिकति टेवा पुर्याउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ लाग्नुपर्ने, तपाईँ त गायन क्षेत्रमा लाग्नुभयो, सबै कुरा त्यागेर लाग्नुभयो होइन।
हजुर हजुर
अब तपाईँले अब यसमा त निकै नै चुनौतीहरू छन्, किनकि यो क्षेत्रमा चाहिँ खासै पैसा छैन पनि भनिन्छ होइन।
हजुर हजुर
तपाईँले के चाहिँ सोचेर रोज्नुभयो? तपाईँको एउटा त्यो भित्रदेखिको इनर्टली तपाईँ चाहिँ यसमा चाहिँ हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
हजुर। त्यो सानैदेखिको एउटा त्यो म्युजिकप्रतिको लगाव होइन, र एकदमै म्युजिक नसा नसामा बग्थ्यो मेरो। म्युजिक कतै बज्छ भने मलाई एकदम तान्थ्यो, सबै कुरा बिर्सिन्थेँ म्युजिक सुन्दाखेरि चाहिँ।
ओके।
सायद त्यो जन्मजात नै मभित्र त्यो म्युजिकको त्यो प्यासन थियो। त्यस कारणले गर्दाखेरि अन्त कुनै फिल्डमा चाहिँ जानै सकिनँ, म जानै चाहेन, किनकि म्युजिकमा यति धेरै डुबिसकेँ कि सफल भए पनि नभए पनि यही फिल्डमै जिउँछु, यही फिल्डमै मर्छु भनेर त्यो अठोट गरेर म आएँ। केही समय चाहिँ अब घरबाट गाली पनि खाएँ, बुवाले पनि धेरै प्रेसर दिइरहनुहुन्थ्यो, फर्की आइडल के अरे अब आर्मीमा जानुपर्छ, मेरो सपना आर्मी बनाउनु छ तँलाई भन्नुहुन्थ्यो। तर म चाहेर पनि म रमाउन सकेन अरू कुनै फिल्डमा, किनकि सङ्गीतको जुन नसा थियो त्यो कहिले पनि उत्रिएन।
तपाईँ सुदूर मध्यपश्चिमको मान्छे होइन, दैलेखमा जन्मिनु भएको, दैलेख जानुभएको छ कहिले?
बचपनमा बाट आएपछि गएको छैन।
जे होस्, तपाईँ सबै खालको गीत गाउन सक्नुहुन्छ र सुदूरपश्चिमको एउटा कुनै त्यस्तो गीत जसले तपाईँलाई होइन, निकै टच गरेको त्यस्तो कुनै गीत छ भने हाम्रा दर्शकका लागि सुनाइदिन सक्नुहुन्छ?
हजुर। हजुर। हस्, मलाई एकदम मनपर्ने गीत रामचन्द्र काफ्ले दाजुले एउटा गीत गाउनुभएको छ, देउडा छ होइन, त्यसमा त्यो थोरै म यहाँहरू समक्ष सुनाउन चाहन्छु।
हजुर,
हिमाल हिउँ पडी गयो काँचै डाफ्या चरी बसी गयो कलीको माया नछुटिन्या गरी। ए झुमा डोली चढाइ लैजान हुँ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान मान्ने डर, रूपै रहेछ चन्द्र जस्तो सुवा जोबन झनै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो झुमा। भुइँ चम्पा चम्पाका बराउने आया भुइँ चम्पा, भुइँ चम्पा चम्पाका बराउने आया भुइँ चम्पा।
अब तपाईँलाई हाम्रो शुभकामना छ, अझै पनि तपाईँको भविष्य उज्जवल होस्, यो क्षेत्रमा तपाईँ एउटा साँच्चीकै आइडलका रूपमा स्थापित हुनुहुनेछ भन्ने हाम्रो शुभकामना छ तपाईँलाई।
हजुर
र हाम्रो कार्यक्रममा केही समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, Thank you so much हजुरलाई पनि, मलाई जुन मेरो शब्दहरू राख्न दिनुभयो त्यसको लागि धेरै धेरै thanks, र सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।